यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। पहिले मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान ओडिसाको भुवनेश्वरमा महत्वाकांक्षी समुद्र योजना साथै कैयन अन्य परियोजनाहरूको उद्घाटन गर्नुभयो। केन्द्रीय गृहमन्त्री तथा रक्षा मन्त्री द्वयले नरेन्द्र मोदी सरकारको 100 दिन पूरा भएको अवसरमा देशको सुरक्षा व्यवस्था थप बलियो बनाइएको बताउनु भएको छ। दिल्लीको नयाँ मुख्यमन्त्री आम आदमी पार्टीको विधायक र मन्त्री आतिशीलाई बनाइनेछ। विधायक दलको बैठकमा उनको नाममा सहमति बनेको हो। प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिनमा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ले बधाई र शुभकामना दिनुभएको छ। श्री मोदीको आज 74औं जन्मदिन हो। देशभरि स्वच्छता ही सेवा कार्यक्रमको शुभारम्भ आजदेखि भएको छ। 2 अक्टोबरको दिन यो अभियान समाप्त हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज बिहान भुवनेश्वर पुग्नुभयो, जहाँ उहाँले महिलाहरूका लागि राज्य सरकारको महत्वाकांक्षी सुभद्रा योजना साथै रेलवे र राष्ट्रिय राजमार्ग परियोजनाहरूको उद्घाटन गर्नुभयो। जन्मदिनको अवसरमा आज बीजू पटनायक अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्रीलाई परम्परागत नृत्यले न्यानो स्वागत गरिएको थियो। प्रधानमन्त्रीलाई स्वागत गर्न हजारौं कार्यकर्ता र समर्थक विमानस्थल पुगेका थिए। श्री मोदीले सोशल मिडिया पोस्टमा भन्नुभएको छ, सुभद्रा योजनाले महिला सशक्तिकरणलाई बढावा दिनेछ र नारी शक्तिका लागि आर्थिक स्वतन्त्रता सुनिश्चित गर्नेछ। यस योजना अन्तर्गत 21 देखि 60 वर्षसम्मका सबै योग्य महिलालाई 5 वर्षमा 50,000 रुपियाँ प्रदान गरिनेछ। यस योजनाबाट 1 करोड़ भन्दा अधिक महिला लाभान्वित हुनेछन्। आफ्नो भ्रमणका क्रममा प्रधानमन्त्रीले यो रकम 10 लाख भन्दा अधिक महिलाको बैंक खातामा हस्तान्तरण गर्ने प्रक्रिया सुरु गर्नुभयो। भुवनेश्वर पुग्ने बित्तिकै प्रधानमन्त्रीले गटकानाको एउटा बस्तीको भ्रमण गर्नुहुँदै प्रधानमन्त्री आवास योजना शहरीका 20 लाभार्थीहरूसँग कुराकानी गर्नुभयो। उहाँले यस योजना अन्तर्गत बनेका घरको साँचो यी लाभार्थीहरूलाई हस्तान्तरण गर्नुभयो। श्री मोदीले 2800 करोड़ रुपियाँ लागतको रेलवे परियोजना र 1000 करोड़ रुपियाँ भन्दा बढी लागतको राष्ट्रिय राजमार्ग परियोजनाको पनि लोकार्पण गर्नुभयो। उहाँले 14 राज्यका 10 लाख लाभार्थीहरूलाई प्रधानमन्त्री आवास योजना ग्रामीण अन्तर्गत सहायताको पहिलो किस्ता पनि जारी गर्नुभयो। यस क्रममा प्रधानमन्त्री आवास योजना अन्तर्गत देशभरि 24,37,000 घर प्रवेश प्रक्रिया पनि सुरु गर्नुभयो। श्री मोदीले प्रधानमन्त्री आवास योजना ग्रामीण अन्तर्गत थप घरहरूको सर्वेक्षण गर्न आवास प्लस 2024 एप पनि सुरु गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, नरेन्द्र मोदी सरकारले देशको सुरक्षा व्यवस्थालाई मजबुत बनाएर सुरक्षित भारतको निर्माण गरिरहेको छ। मोदी सरकारको तेस्रो कार्यकालको 100 दिन पूरा भएको अवसरमा आज यहाँ आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री शाहले सरकारले देशलाई प्रगतिको बाटोमा लैजान विगत 10 वर्षमा धेरै कदमहरू चालेको बताउनुभयो। उहाँले भन्नुभयो, पहिलो 100 दिनमा 15 लाख करोड़ रुपियाँको परियोजनाहरू स्वीकृत गरिएका छन्। श्री शाहले अझ भन्नुभयो, जहाँसम्म पूर्वाधारको प्रश्न छ, सरकारले 100 दिनमा 3 लाख करोड़ रुपियाँको परियोजनाहरूको घोषणा गरेको छ र त्यसको काम पनि सुरु भएको छ। गृहमन्त्रीले भन्नुभयो, प्रधानमन्त्री मोदीको नेतृत्वमा राष्ट्रिय शिक्षा नीतिको थालनी भएको छ, जसमा देशको पुरानो शिक्षा प्रणाली र आधुनिक शिक्षालाई एकीकृत गरी क्षेत्रीय भाषालाई सम्मान दिने काम गरिएको छ। श्री शाहले सरकारको मेक इन इन्डिया पहलले गर्दा भारत विश्वमै उत्पादनको केन्द्र बनेको बताउनुभयो। उहाँले भन्नुभयो, आज विश्वका धेरै देशहरू भारतको डिजिटल इन्डिया योजनालाई बुझ्न र आफ्नो देशमा लागू गर्न चाहन्छन्। रक्षा मन्त्री राजनाथ सिंहले भारतलाई रक्षा क्षेत्रमा आत्मनिर्भर बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नरेन्द्र मोदी सरकारको 100 दिनको कार्यकालको प्रशंसा गर्नुहुँदै श्री सिंहले भन्नुभयो, गत 3 महिनामा मन्त्रालयले 1.5 लाख करोड़ रुपियाँको रक्षा खरिदहरू स्वीकृत गरेको छ। उहाँले सरकारले 501 भन्दा बढी वस्तुलाई स्वदेशीकरणको सकारात्मक सूचीमा समावेश गरेको बताउनुभयो। श्री सिंहले समाजका सबै वर्गका मानिसहरूको हितका लागि सरकारले चालेका कदमहरू उल्लेख गर्नुभयो। उहाँले सन् 2047 सम्ममा भारतलाई विकसित राष्ट्र बनाउनेतर्फ सरकार लागिरहेको बताउनुभयो। विपक्षी नेता राहुल गान्धीले सरकारको आलोचना गरेको प्रश्नको जवाफ दिनुहुँदै श्री सिंहले भन्नुभयो, कांग्रेस नेताको कुनै विश्वसनीयता छैन। उहाँले राहुल गान्धीले अन्य देशको भ्रमण गरेर भारतको छवि बिगार्ने प्रयास गरेको आरोप लगाउनुभयो।
अनुसूचित वर्ग के लिए, पिछड़ी जातियों के लिए भी कई ऐसी घोषणाएं की हैं। जहां तक प्रधानमंत्री जनजाति उन्नत ग्राम योजना का प्रश्न है, 63,000 जनजाति गांवों का विकास किया जाएगा। इसके संबंध में भी हम लोगों ने फैसला किया है। एक बहुत ही महत्वपूर्ण फैसला, 70 वर्ष से ऊपर के जो लोग भी हैं, चाहे किसी भी इनकम ग्रुप के हों, सबको आयुष्मान भारत की योजना का लाभ मिलेगा। यानी 5 लाख रुपए तक का प्रतिवर्ष निःशुल्क चिकित्सा उन्हें उपलब्ध कराई जाएगी।
समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। केन्द्रीय कोइला खान मन्त्री जी किशन रेड्डी अनि मुख्यमन्त्री रेवन्त रेड्डीले आज हैदराबाद मुक्ति दिवसको अवसरमा आयोजित विभिन्न औपचारिक कार्यक्रमहरूमा राष्ट्रिय झण्डा उत्तोलन गर्नुभयो। यस क्रममा केन्द्रीय मन्त्री जी किशन रेड्डीले केन्द्रीय रिजर्भ पुलिस बलद्वारा परेडको समीक्षा गर्नुभयो। प्रजापालन दिनोत्सवको नाममा आयोजना गरिएको कार्यक्रम प्रदेशभर देशभक्ति र उत्साहका साथ मनाइँदैछ। औपचारिक कार्यक्रममा बोल्नुहुँदै केन्द्रीय गृह मन्त्री किशन रेड्डीले तत्कालीन निजाम विरुद्ध विश्व इतिहासमा अतुलनीय वीरता देखाउने यस क्षेत्रका जनताको समृद्ध र बहादुरी इतिहास आगामी पुस्तालाई स्मरण गराउन औपचारिक रूपमा यो मुक्ति दिवस पालन गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, केन्द्र सरकारले हरेक वर्ष हैदराबाद मुक्ति दिवसमा आधिकारिक कार्यक्रम आयोजना गर्छ। आम आदमी पार्टी नेता आतिशी दिल्लीको नयाँ मुख्यमन्त्री बन्नुहुनेछ। आज नयाँ दिल्लीमा पार्टी विधायकहरूको बैठकमा उहाँलाई आप विधायक पार्टीको नेतामा चयन गरिएको छ। 2 दिन अघि जेलमुक्त भएपछि दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले आफ्नो पदबाट राजीनामा दिने घोषणा गर्नुभएको थियो। उहाँले आज साँझ उपराज्यपाल वीके सक्सेनालाई भेटेर राजीनामा पत्र बुझाउनुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीको भारत मण्डपममा 8औं भारत जल सप्ताहको उद्घाटन गर्नुभयो। यस अवसरमा राष्ट्रपतिले आजादीको अमृत महोत्सवका क्रममा पोखरी निर्माण र धेरै जल निकायहरूको पुनर्जीवित भएको बताउनुभयो। राष्ट्रपति मुर्मुले भारतको प्राचीन धर्मग्रन्थमा हजारौं वर्ष अघिदेखि जल संरक्षणको उल्लेख गरिएको बताउनुभयो। 4 दिनसम्म चल्ने यस कार्यक्रममा 40 देशका 200 विदेशी प्रतिनिधि सहित लगभग 4000 प्रतिनिधि सहभागी हुनेछन्। यहाँको प्रदर्शनीमा 100 भन्दा बढी प्रदर्शक तथा स्टार्टअपहरूले जल क्षेत्रमा आफ्ना विचारहरू प्रस्तुत गर्नेछन्।
आजादी के अमृत महोत्सव मनाने के दौरान देश में 60,000 अमृत सरोवर का विकास अथवा पुनरुद्धार किया गया है। ये प्रयास जल संचय की हमारी सांस्कृतिक परंपराओं से जुड़ा हुआ है।
राष्ट्रपति द्रौपदी मुर्मू अनि उपराष्ट्रपति जगदीप धनखरले प्रधानमन्त्री नरेन्द्र मोदीलाई उहाँको 74औं जन्मदिनको अवसरमा बधाई दिनुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा राष्ट्रपतिले भन्नुभयो, श्री मोदीले आफ्नो व्यक्तित्व र कामले देशको समृद्धि अनि प्रतिष्ठा बढाएको छ। राष्ट्रपतिले नेसन फर्स्टको भावनाका साथ आफ्नो अभिनव प्रयासले भारतलाई विकसित राष्ट्र बनाउन मार्ग प्रशस्त गर्ने कामना गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्नुभएको छ। यसरी नै एक सामाजिक सञ्जाल पोस्टमा उपराष्ट्रपति जगदीप धनखरले भन्नुभएको छ, श्री मोदीले आफ्नो 2 दशकभन्दा बढी शासनको माध्यमबाट र 1 दशकभन्दा बढी प्रधानमन्त्रीको रूपमा आफ्नो लगातार तेस्रो ऐतिहासिक कार्यकालले देशको आत्मालाई जगाएको र यसको सांस्कृतिक मूल्यहरूलाई प्रेरित गरेका छन्। श्री धनखरले उहाँको स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। आजदेखि स्वच्छता ही सेवा अभियान सुरु भएको छ। यो अभियान 2 अक्टोबरसम्म जारी रहनेछ। यस वर्षको नारा स्वभाव स्वच्छता संस्कार स्वच्छता रहेको छ। यस अवधिमा पर्यटकीय स्थल, सार्वजनिक भवन, व्यापारिक क्षेत्र, जलस्रोत, चिडियाखाना, अभयारण्य, सामुदायिक तथा सार्वजनिक शौचालय जस्ता विभिन्न स्थानमा श्रमदान तथा सामूहिक सहकार्यबाट सरसफाई अभियान सञ्चालन गरिनेछ। श्रीलंकामा आगामी शनिबार हुने राष्ट्रपति चुनाव निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न व्यापक तयारी भइरहेको छ। सार्वजनिक सुरक्षा मन्त्री तिरन एलेसले एक समाचार पत्रलाई दिनुभएको अन्तर्वार्तामा मतदान केन्द्रहरूमा कुनै अवरोध भएमा गोली चलाउने अनुमति दिएको बताउनु भएको छ। निर्वाचनको दिन कर्फ्यू लगाउने कुनै योजना नभएको उहाँले बताउनुभयो। चीनको जाङझाउमा जारी चाइना ओपन 2024 BWF super 1000 प्रतियोगितामा आज प्रियांशु राजावत पराजित भई बाहिरिएका छन्। पुरुष एकलमा प्रियांशु राजावतलाई क्यानाडाका ब्रायन याङसँगले सोझो सेटमा पराजित गरे। अर्को भारतीय खेलाडी किरण जर्जले आफ्नो आरम्भिक म्याच भोलि जापानका केन्टा निसिमोटोसित खेल्नेछन्। शीर्ष स्थानमा रहेका भारतीय महिला खेलाडी आकर्षी कश्यप महिला एकलमा प्रतिस्पर्धा गर्दैछिन्। प्रतियोगितामा मालविका बन्सोट र सामिया इमाद फारूकी पनि सामेल रहेकी छन्। सामियाले पहिलो चरणमा स्कटल्यान्डकी क्रिस्टी गिलमोरको सामना गर्नेछिन् भने मालविकाले विश्व नम्बर 7 इन्डोनेसियाली ग्रेगोरिया मारिस्का तुन्जुङसित प्रतिस्पर्धा गर्नेछिन्। अक्षरीले चाइनिज ताइपेका चिउपिन चियनको सामना गर्नेछिन्।
महिला युगलमा गायत्री गोपीचन्द र ट्रिसा जोलीले भोलि चाइनिज ताइपेका खेलाडी जी पे सान र हङ एन सुसँग प्रतिस्पर्धा गर्नेछन्। रुथ पर्ण र श्वेता पूर्णले पहिलो चरणमा चाइनिज ताइपेका तेङचुन सुन र याङ चुन सुनसँग प्रतिस्पर्धा गर्नेछन्। अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान ओडिसाको भुवनेश्वरमा महत्वाकांक्षी सुभद्रा योजना साथै कैयन अन्य परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिनमा राष्ट्रपति द्रौपदी मुर्मू अनि उपराष्ट्रपति जगदीप धनखड़ले बधाई अनि शुभकामना दिनुभएको छ। र देशभरि स्वच्छता ही सेवा कार्यक्रमको शुभारम्भ आजदेखि सुरु भएको छ। 2 अक्टोबरको दिन यो अभियान समाप्त हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।